सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। संसद नियमावली आज पनि टुङ्गो लागेन। फौजदारी अभियोग लागेका सांसदलाई निलम्बन गर्न नहुने पुरानै अडानमा कांग्रेस। नेकपा र संघीय समाजवादी फोरम पार्टी एकताको छलफलमा तराईमा पकड जमाउने र सरकारलाई थप शक्तिशाली बनाउने रणनीति। करको भारले सेयर बजार लगातार ओरालो लागेको लागि लाभकरबारे पुनर्विचार गर्न सक्ने अर्थमन्त्रीको भनाई। ग्वाटेमालामा ज्वालामुखी बिष्फोट, लाभाले गाउँ नै पुरिँदा 25 जनाको मृत्यु, 300 भन्दा बढी घाइते। र एपिएफ क्लव र प्रदेश 5 प्रधानमन्त्री कपको सेमिफाइनलमा प्रवेश।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले फौजदारी अभियोग लागेका सांसदलाई निलम्बन गर्न नहुने पुरानै अडान दोहोर्याएका कारण सोमबार पनि संसद नियमावलीको टुङ्गो लाग्न सकेन। सभामुख कृष्णबहादुर महराले मतदानको प्रक्रियाबाट भए पनि नियमावली टुङ्गो लगाई छाड्ने बताए पनि कंग्रेसको विरोधका कारण संसद बैठकको कार्यसूचीबाटै नियमावलीलाई हटाइयो।
संसदको कार्य सञ्चालन नियमावलीमाथि प्रमुख प्रतिपक्षी दल र सत्तारूढ दलहरू आफ्नो अडानमा टसमस नभएपछि आजको प्रतिनिधि सभा बैठकमा पनि कार्य सञ्चालन नियमावली सम्बन्धी प्रस्ताव नै पेश हुन सकेन। फौजदारी अभियोग लागेका सांसदको पद स्वत निलम्बन हुने व्यवस्था राख्ने वा नराख्ने विषयमा सत्तारूढ र प्रतिपक्षी दलबीच सहमति नहुँदा यसअघि पनि नियमावली मस्यौदा धेरैचोटि कार्यसूचीबाट हटाइएको थियो। नियमावलीमा देखिएको विवाद टुङ्गो लगाउन सभामुख महराले आह्वान गरेको सर्वदलीय छलफलमा समेत एकमत हुन सकेन। प्रतिपक्षी कंग्रेसले सहमति बेगर मस्यौदा सदनमा ल्याए संसद अवरुद्ध गर्ने चेतावनी दिएको छ।
दण्डित ठहर भइसकेपछि मात्र गर्नुपर्छ। अब कसैको माथि आरोप लाग्यो, त्यो आरोप पुष्टि नै भएको छैन भने उसलाई निलम्बन गर्न त मिलेन नि। उसलाई पनि त के अरे स्पष्टीकरण गर्ने एउटा आधार त चाहियो नि। हामीले आफ्नो कुराहरू स्पष्टता साथ राख्नुपर्छ। त्यो अनुरूप जाने हो भने हुनसक्छ हामीले अवरोध नै गर्नु पर्ला।
त्यस्तो हुँदैन। त्यो नियमावलीको मर्म पनि वास्तवमा कसुरदार चाहिँ कसुर लागेर पूर्वपक्षमा गइसके पछाडि त्यो पूर्वपक्षको लागि थुनामा राख्ने भने चाहिँ त्यो नियमावलीले वास्तवमा त्यो खालको भाषा बोलेको हुँदैन।
सत्ता पक्षले भने प्रतिपक्षकै अडान र उनीहरूलाई सहमतिमा ल्याउने प्रयासकै कारण नियमावलीमा ढिलाइ भएको बताएको छ। प्रमुख प्रतिपक्षी दल सत्तारूढ दलको अलिकति गम्भीरता वा चासो धेरै प्राथमिकतामा नपरेको जस्तो देखिन्छ बाहिर, त्यस्तो हो?
प्राथमिकता नपरेको भन्ने चाहिँ होइन। अब अहिलेसम्मको प्र्याक्टिस चाहिँ तपाईँको नियमावली चाहिँ अन्तर्वस्तुको विषय नभइकन प्रक्रियागत विषय भए हुनाले प्रक्रियागत विषयमा चाहिँ सहमतिले नै गर्नुपर्छ भन्ने खालको एउटा प्र्याक्टिस चाहिँ स्थापित भएर चाहिँ विगत कालदेखि नै चाहिँ।
संसदमा आएको डकुमेन्ट फेरि संशोधन राखेर विवादित बनाउन खोजिएको छ। यसले गर्दा संसद सञ्चालनमा पनि यसले प्रतिकूल असर पार्छ। त्यसकारणले सबै संसदमा उपस्थित दलका नेताहरूसित पनि सल्लाह गरेर मात्रै म ल्याउँछु भनेर उहाँले नै भन्नुभयो हुनाले हामीले त्यही बुझ्यौँ। उहाँको त्यही रुलिङ भएको छ। अहिले सायद सहमतिको निमित्त उहाँले प्रयास गर्दै हुनुहुन्छ, त्यसकारण आज हटाएको हो कि भन्ने हामीले बुझ्यौँ।
नियमावली अभावका कारण प्रतिनिधि सभा बैठक प्रभावकारी रूपमा अघि बढ्न सकेको छैन भने मिनी संसदको रूपमा चिनिने संसदीय समितिहरू पनि गठन हुन सकेको छैन, जसका कारण कतिपय रिक्त रहेका संवैधानिक निकायमा पदपूर्ति गर्न सरकारलाई अप्ठ्यारो परिरहेको छ भने प्रमुख प्रतिपक्षी दलले पनि सरकारको गुण र दोषका आधारमा टीका टिप्पणी गर्ने सही थलो पाउन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ नवराज पाण्डे, संघीय संसद भवन, काठमाडौँ।
नेपाल कम्युनिस्ट पार्टी र संघीय समाजवादी फोरमबीच पार्टी एकताको गृह कार्य सुरु भएको छ। फोरम सरकारमा सहभागी भएसँगै प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओली, अर्का अध्यक्ष पुष्पकमल दाहाल र फोरम अध्यक्ष उपेन्द्र यादवबीच एकताबारे अनौपचारिक कुराकानी भइरहेको छ।
नेकपा र फोरमबीच एकता प्रक्रिया अघि बढाउन शीर्ष तहमै अनौपचारिक छलफल चलिरहेको छ। फोरमको सत्तारोहण लगत्तै एकताका लागि दोस्रो तहका नेताहरूले पनि सक्रियता बढाएका छन्। सत्ता राजनीतिमा सहकार्य गर्दै पार्टी एकतासम्मको वातावरण बनाउने कोसिस भइरहेको नेताहरूको भनाइ छ।
लोकतन्त्रको सबलीकरण, संविधानको रक्षा, कार्यान्वयन र विकास, आर्थिक समृद्धि सामाजिक न्याय र समाजवाद जस्ता प्रश्नहरूमा हाम्रो बिचमा सहमति छ र त्यही सहमतिका कारणले गर्दा नै हामीहरू एक ठाउँमा छौँ। तर आज औपचारिक रूपमा पार्टी एकताको तहमा हामी औपचारिक रूपले प्रवेश गरिसकेका छैनौँ। हुन सक्ला आउने दिनमा हामी छलफल गर्दै जाँदा विचारमा दृष्टिकोणमा समानताहरू बन्दै जाँदा त्यो असम्भव नै हुन्छ भन्ने मलाई लाग्दैन।
समाजवादलाई लक्ष्य बनाउने विषयमा एकमत भए पनि दुई दलबीच धेरै मत भिन्नता पनि छन्। त्यसैले तत्कालै एकता प्रक्रिया टुङ्गो लाग्न भने कठिन देख्छन् फोरम नेताहरू।
अहिले चाहिँ जुन हाम्रो सहकार्य भएको छ यो एउटा चाहिँ स्ट्राटेजिक एलायन्स हो हैन। यसको उच्चतम विकास भनेको यो नेपालमा समाजवाद र समृद्धिको दिशामा जाने हो र पहिचान र अधिकारलाई पनि सुरक्षित गरेर सबैलाई चाहिँ यो देशको मालिक हैन, सबै चाहिँ यो देशको साझा शासनभित्र समेटियो भन्ने स्थितिमा ल्याउनको लागि भएको यो एउटा स्ट्राटेजिक एलायन्स हो। अब यसमा चाहिँ पार्टी एकताको कुरा छैन।
फोरम अध्यक्ष यादव स्वयं वामपन्थी राजनीतिको पृष्ठभूमिबाट अघि बढेका हुन्। उनका सहकर्मी अशोक राईदेखि राजेन्द्र श्रेष्ठ लगायत धेरै नेता एमालेबाटै फोरमसम्म पुगेका छन्। अहिले नेकपालाई तराई मधेसमा बलियो साथ र फोरमलाई राष्ट्रिय राजनीतिको मूलधार चाहिएको छ। त्यसैले दुई पक्षले मिलनबिन्दुका रूपमा पार्टी एकताको प्रक्रियालाई अघि बढाउन चाहेको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र सञ्जय लुटेलका साथ दशरथ राई, काठमाडौँ।
आगामी भदौ 1 देखि पुरानो मुलुकी ऐन विस्थापित गरी बनेको नयाँ फौजदारी र देवानी संहिता लागू हुँदैछ। व्यापक कानुनी पुनर्संरचना गर्ने यी संहितालाई कसरी कार्यान्वयनमा लैजाने भन्नेमा न्यायाधीश र कानुन व्यवसायमै अन्यल देखिन्छ।
भदौदेखि लागू हुने मुलुकी फौजदारी संहिता र देवानी संहिताले धेरै कानुनी व्यवस्थालाई पुनः परिभाषित गरेका छन् भने कतिपय नयाँ प्रावधान थपिएका छन्। जस्तो कि यसअघि व्यक्ति बेपत्ता पार्ने कार्य अपराध मानिँदैनथ्यो, अब अपराधको परिभाषामा परेको छ। तर बेपत्ता र अपहरण बीच कसरी फरक छुट्याउने भन्ने अन्यल छ। त्यस्तै कसैलाई पक्राउ गर्नु पूर्व प्रहरीले सरकारी वकिलको राय लिनुपर्ने नयाँ व्यवस्था थपिएको छ। जबरजस्ती करणी गरी हत्या, कुर यातना दिई वा निर्ममतापूर्वक हत्या जस्ता 6 प्रकृतिका अपराधमा दोषी प्रमाणित भए जेलमै जीवन बिताउनु पर्नेछ।
राष्ट्रपति विरुद्ध हुने अपराधहरूलाई पनि यसमा समेटिएको छ। संसद विरुद्ध हुने कसुरहरूका सम्बन्धमा पनि यसमा व्यवस्था गरिएको छ। गोपनीयता विरुद्धको अधिकारलाई सुनिश्चित गर्ने गरेर यो अपराध संहिता आएको छ। कार्यविधिमा पनि अहिले अब धेरै सुधारहरू भएको छन्। सूचना पाउन साथ गएर पक्राउ गर्ने अनि पछि चाहिँ 24 घन्टाभित्र चाहिँ मुद्दा हेर्ने अधिकारी कहाँ ल्याउने प्रावधान थियो भने अब चाहिँ उसले पक्राउ गर्नुभन्दा अगाडि अदालतको अनुमति लिएर मात्रै पक्राउ गर्नुपर्ने अवस्थाहरू चाहिँ अब सिर्जना भएको।
नयाँ कानुनको प्रयोग कसरी गर्ने र तिनमा एकरूपता कसरी कायम गर्ने भन्ने नै अहिले न्यायपालिकाको प्रमुख चुनौती बनेको छ।
कानुनै नयाँ आएपछि अब त वकिल साहेबहरूले भन्न पाउनुहुन्छ, श्रीमानहरूको लागि पनि कानुन त नयाँ नै छ नि भनेर हामी भन्न सक्छौँ। तर त्यसमा मेहनत हाम्रो अलिक प्रशस्तै हुनुपर्छ। सदैव कानुनको व्याख्या चाहिँ ले नयाँ ऊ चाहिँ खोजिरहेको हुन्छ, त्यसको आफ्नो सिद्धान्तभित्र बसेर आफ्नो दायरा नछोडिकन नयाँ सिद्धान्त नयाँ बोधहरू खोजिरहेको हुन्छ प्रत्येक कानुनहरूमा।
न्यायाधीश, सरकारी वकिल र बार प्रतिनिधिहरूलाई प्रशिक्षणका कार्यक्रम सञ्चालन गरेर कानुन बुझाउने कोसिस गरेको राष्ट्रिय न्यायिक प्रतिष्ठानका अधिकारी बताउँछन्।
195वटा जिल्ला न्यायाधीशज्यूहरूलाई तालिम दिइसकेका छु र करिब 50 जना उच्च अदालतको मान्य न्यायाधीशज्यूहरूलाई पनि तालिम दिइसकेको छु, हामीहरूले दिइसकेका छौँ र करिब 30 जना बारको कानुन व्यवसायीज्यूहरूलाई टटै दिएको छु। उहाँहरूले गएर अधिराज्यभरि अरू कानुन व्यवसायीज्यूहरूलाई तालिम दिनुहुन्छ उहाँहरू।
भनिन्छ कानुनको अनभिज्ञता क्षम्य हुँदैन, तर न्यायाधीश र वकिलहरू नै कानुनको प्रयोगबारे अन्यल बेहोरिरहेका छन् भने अन्य जनसाधारणले कानुनको जानकारी कसरी पाउने? कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सन्तोष धिताल र दीपक आचार्य, काठमाडौँ।
सर्वोच्च अदालतले बीपी राजमार्गमा ठूला सवारी साधनलाई रुट पर्मिट नदिन सरकारका नाममा अन्तरिम आदेश दिएको छ। न्यायाधीश सपना प्रधान मल्लको एकल इजलासले बीपी राजमार्गमा 32 सिट क्षमताका बस र 16 टनसम्म ओजन भएका मालवाहक सवारी साधन चलाउन दिने सरकारी निर्णयलाई तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको हो। अधिवक्ता कैलाश दाहालले आइतबार दिएको रिटमा सुनवाई गर्दै साघुरो सडकमा ठूला सवारी साधनलाई रुट पर्मिट दिँदा दुर्घटनाको जोखिम भएको भन्दै रिटको अन्तिम टुङ्गो नलाग्दासम्म बीपी राजमार्गमा ठूला सवारी साधनलाई इजाजत दिने मन्त्रीस्तरीय निर्णय कार्यान्वयनमा रोक लगाएको छ। सर्वोच्चले सरकारलाई 15 दिनभित्र जवाफ दिन पनि भनेको छ। बनेपादेखि बर्दिवाससम्मको बीपी राजमार्गमा ठूला सवारी साधनलाई रुट पर्मिट दिने सरकारले जेठ 13 गते निर्णय गरेको थियो। यसअघि गरिएका दुईवटा अध्ययनले 16 देखि 18 सिटका सवारी साधन र 10 टनभन्दा कम मात्र ओजन भएका मालवाहक गाडी बीपी राजमार्गमा चल्न सक्ने जनाएको छ। आज बिहान विद्यालय जान ठिक्क परेका बालबालिका अचानक शैक्षिक हडतालका कारण विद्यालय बन्द भएको सूचना पाएर घरै बस्न बाध्य भए। विद्यालयमा हडताल गर्न नपाइने भए पनि आज एकाएक विद्यालय बन्द गरिए। विद्यार्थीको पढ्न पाउने हक खोसियो, तर सरकार भने यसप्रति मौन देखियो।
विप्लव समूहको शैक्षिक हडतालको नाममा सोमबार देशभरका विद्यालय ठप्प हुँदा करिब 10 लाख विद्यार्थी पढ्न पाउने अधिकारबाट वञ्चित भए। विशेष भर्ना अभियान चलाइरहेको सरकारले बन्द स्कुल चलाउनेतर्फ कुनै कदम चालेन। विद्यालय सञ्चालकहरूले त जोखिम लिने कुरै भएन, सजिलै बिदा मनाइदिए। कुनै सङ्गठनका नाममा एउटा बेवारिसे विज्ञप्तिका भरमा देशभरका शैक्षिक संस्था बन्द हुँदा पनि गृह प्रशासनले कुनै कारवाही अघि नबढाउनुले मुलुकको शान्ति सुरक्षा र बालबालिकाको पढ्न पाउने हकप्रति राज्य कति पनि संवेदनशील नरहेको देखाउँछ।
उनीहरूले भन्दैमा स्कुलहरू बन्द गर्ने भन्ने कुराहरू भयो। सरकारको तर्फबाट स्कुल बन्द नगर, तिमीहरूलाई हामीले पर्याप्त मात्रामा सुरक्षा दिन्छौँ भनेर सरकारले विद्यालयहरूलाई आश्वस्त पार्न सक्नु पर्थ्यो। त्यो गरेको पनि देखिएन। हेलचक्राइ गरिनु मुलुकको अहितमा हुन्छ र यसलाई बेलैमा निमिट्यान्न नपार्ने हो भने हामीले विगतमा यस्तो चाहिँ परिणामहरू भोगिसकेका छौँ। त्यसो हुनाले सरकार बेलैमा सचेत भएर यस्ता अराजक हिंसात्मक वारदातहरूलाई चाहिँ निर्ममतापूर्वक नियन्त्रण गरिनुपर्छ।
सरकारले तिनै तहको निर्वाचन ताका सुरक्षा चुनौतीको मुख्य कारक मानिएका सङ्गठनमाथि कारवाही चलाएको थियो। यस क्रममा विप्लव समूहका केही कार्यकर्तालाई नियन्त्रणमा लिएपछि निर्वाचन विरोधी गतिविधि कम भएका थिए। रामबहादुर थापा गृहमन्त्री भए लगत्तै सुरक्षा निकायलाई दिएको निर्देशनमा नाम उच्चारण नगरेरै विप्लव समूहका गतिविधिमा निगरानी राख्न भनेका थिए।
गृहले के गर्न जरुरी छ त्यसको कार्ययोजना, त्यसको एक्सन प्लान हामीले यहाँ चाहिँ संकेन्द्रित गरेका छौँ। कि हामीले यो राष्ट्रिय एकतालाई, अखण्डतालाई चाहिँ रक्षा गर्ने हो वा हामीले चाहिँ ती विखण्डनकारीहरूलाई सहयोग गर्ने हो, यो प्रश्नको जवाफ चाहिँ गृह प्रशासनले दिने हो।
तर यो समूह विरुद्ध सरकारको कदम कस्तो हुन्छ अझै प्रष्ट छैन। गृहमन्त्री थापाको अगुवाईमा पछिल्लो दिन प्रदेश स्तरीय सुरक्षा गोष्ठी समेत भएको छ। तर यसरी विद्यालय क्षेत्रलाई आतंकित पार्ने शैक्षिक वातावरण बिथोल्नेहरूमाथि कस्तो कारवाही गर्ने भन्नेमा गृह नेतृत्व आफै अन्यलमा देखिन्छ। यस्ता गतिविधिलाई अनदेखा गर्दै जाने हो भने यस्ता सङ्गठनको मनोबल बढ्दै गई आगामी दिनमा सरकारकै लागि गलबासो हुन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा रमेश धमला, काठमाडौँ।
आर्थिक वर्ष 2065-66 को बजेट वक्तव्यमा सरकारले 2 वर्षभित्र निरक्षरता उन्मूलन गर्ने घोषणा गर्दै साक्षरता अभियान चलाएको थियो। त्यसै त साक्षरता अभियानका नाममा वर्षेनी 1 अर्बभन्दा बढी बजेट पनि खर्च गरियो, तर निरक्षरता उन्मूलन भने अझै भएको छैन। बरु नयाँ बजेटमा पनि अर्को 2 वर्षको भाखा राखी साक्षर घोषणा गर्ने भनिएको छ।
2065-66मा 69 लाख निरक्षरलाई साक्षर बनाउने उद्देश्यले अक्षर चिनौँ सभ्य बनाउँ भन्ने नाराका साथ तामझामपूर्ण अभियान सञ्चालन भएको थियो। 2 वर्षभित्र निरक्षरता उन्मूलन गर्न असफल भएपछि सरकारले फेरि 2069मा साक्षर नेपाल अभियान चलायो। 3 वर्षभित्र मुलुकबाटै निरक्षरता उन्मूलन गर्ने लक्ष्य लिएको त्यस अभियानका नाममा भएको लगानी पनि खेर गयो। अहिले फेरि 2 वर्षभित्र साक्षर नेपाल घोषणा गर्ने भनिँदैछ।
माध्यमिक तहसम्मको शिक्षालाई क्रमशः निशुल्क र अनिवार्य गरिनेछ। प्रदेश र स्थानीय तहको सहकार्यमा आगामी 2 वर्षभित्रमा साक्षर नेपाल घोषणा गरिनेछ।
अनौपचारिक शिक्षा केन्द्रका अनुसार 47 जिल्ला साक्षर घोषणा गरिएका छन्। देशकै राजधानी काठमाडौँ, शिक्षा मन्त्रीको जिल्ला महोत्तरीसहित 22 जिल्ला साक्षर घोषणा हुन सकेका छैनन्। ती जिल्लामा 15 देखि 60 वर्ष उमेर समूहका करिब 4 लाख निरक्षर छन्।
फोकस एरियामा प्रत्येक स्थानीय सरकारले चाहिँ साक्षर घोषणा गर्दै जाने हो भने 753वटा युनिटमा घोषणा गर्न बाँकी धेरै रहँदैन। अलमोस्ट हामी 400 भन्दा बढी युनिट त घोषणा गरिसकेका छौँ। त्यो पाटोबाट हेर्दाखेरि पनि बाँकी युनिटलाई स्थानीय सरकारले सानो सानो युनिटहरू भएको हुँदाखेरि त्यसमा समस्या रहँदैन, 2 वर्षभित्रमा चाहिँ घोषणा हुन्छ।
सरकारी तथ्याङ्क अनुसार देशभर साक्षरता प्रतिशत 82 पुगेको छ। हरेक राजनीतिक परिवर्तनपछि सरकारले वास्तविकता नै नबुझी आफ्नो पालामा साक्षर नेपाल घोषणा गर्ने प्रतिस्पर्धा मात्र गरेको शिक्षाविदको आरोप छ।
वास्तविकता के हो त? तथ्य तथ्याङ्क खालि कागजी मात्र हैन, र त्यो एउटा उद्देश्यमूलक आफूले आफ्नो आफ्नो पालोमा काम देखाउने जस्तो। मैले भने नि अघि, वास्तवमा जति डिक्लेयर गरे पनि, जे उसबाट गरे पनि ती जिल्लाहरू पूर्ण रूपमा साक्षर छँदै छैन।
वास्तवमा सरकार नै निरक्षरको सङ्ख्याबारे यकिन छैन, त्यसमाथि साक्षर भएको तथ्याङ्क पनि कागजी तथ्याङ्क रहेको जानकारहरू बताउँछन्। पढ्ने पढाउने कक्षामा प्रभावकारी अनुगमन नहुँदा पनि साक्षरता अभियान उपलब्धिमूलक बन्न नसकेको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु, प्रवीण गेवालीका साथ नारायण किलम्बु, काठमाडौँ।
शैक्षिक विभेदको कुरा गर्न नथाक्ने तर आफ्ना छोराछोरीलाई भने निजी विद्यालयमा पढाउने प्रवृत्ति सबैतिर छ। सामुदायिक विद्यालयका शिक्षकले मात्रै होइन, जनप्रतिनिधिहरूको निजी विद्यालयप्रतिको मोह पनि उस्तै छ। तर शिक्षामा समानता ल्याउन गोर्खाको एउटा गाउँपालिकाका जनप्रतिनिधिले आफ्ना छोराछोरी सामुदायिक विद्यालयमा पढाउने निर्णय मात्र गरेनन्, कार्यान्वयनको चरणमै पुगेका छन्।
शैक्षिक सत्र सुरु भएसँगै गण्डकी गाउँपालिकाका अध्यक्ष होमबहादुर राणाले आफ्नो छोरालाई घर नजिकैको भुम्लीचोक स्थित भद्रकाली माध्यमिक विद्यालयको कक्षा 3 मा भर्ना गरे। यसअघि अध्यक्ष राणाले छोरालाई चितवनको स्काई राइडर निजी विद्यालयमा पढाएका थिए।
सामुदायिक विद्यालयमा नै सबै अनि चाहिँ बालबच्चालाई पढाउने भन्ने हिसाबको निर्णय भएको कारणले गर्दा त्यसको सुरुवात मैबाट हुनुपर्छ भन्ने हिसाबले मेरो निजी विद्यालयमा पढाइरहेको छोरालाई मैले सामुदायिक विद्यालयमा भर्ना गरेँ।
अध्यक्ष राणाले जस्तै भद्रकाली माविकै शिक्षिका सृजना श्रेष्ठले पनि निजी विद्यालयबाट छोरी ल्याएर आफूले पढाउने विद्यालयमा भर्ना गरिन्। अहिले गण्डकी गाउँपालिकाका जनप्रतिनिधि र शिक्षकले आफ्ना बालबालिकालाई सामुदायिक विद्यालयमा भर्ना गराएर विद्यालय शिक्षामा देखिएको विभेद अन्त्यका लागि कसिएका छन्।
टिचरहरूले नै आफ्नो बच्चाहरू अन्त लैजाँदाखेरि यहाँको जुन अन्य अभिभावकहरूलाई नकारात्मक असर पर्ने भएकोले नै त्यो निर्णयलाई मैले आत्मसात गरेर मैले पनि अहिले फेरि पनि यही विद्यालयमा कक्षा 3 मा नै बच्चालाई मैले भर्ना गरेको छु।
हाम्रा शिक्षक मित्रहरूले यस विद्यालयमा चाहिँ बिना करकाप आफ्ना बालबालिकालाई भर्ना गर्नुभएको छ।
कुल 46वटा विद्यालय रहेको गण्डकी गाउँपालिकाले निजी विद्यालय खोल्न नयाँ अनुमति नदिने निर्णय समेत गरेको छ। यसलाई सबैले राम्रो पहल भनेझैँ अरूले पनि यसको अनुसरण गर्ने कि? कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, भुम्लीचोक, गोर्खा।
काठमाडौँ अर्थात् देशको राजधानी, त्यसमाथि पनि महानगर पनि। यही महानगरपालिकाको सर्वाधिक सुविधा सम्पन्न मानिन्छ तिनकुने कोटेश्वर सडक खण्डलाई। तर आधुनिक भनिने यस सडकमा पनि जनसङ्ख्याको ठूलो हिस्सा अर्थात् करिब 6 लाख अपाङ्गता भएका यात्रुलाई सहज आवागमनमा वञ्चित हुनु परेको छ।
व्हिलचेयरको सहारामा हिँड्दै गरेकी बबिता थापा बीबीएस दोस्रो वर्ष अध्ययनरत उनलाई दैनिक हिँडडुल गर्न यही सडकमा निस्कनुपर्छ। तर कतै जाउँ भन्यो सार्वजनिक सवारी साधनहरूले उनलाई देखेपछि गाडी नै रोक्दैनन्।
ठाउँ ठाउँमा उकालो छ अनि अब बाटोहरू धेरै बिग्रेको छ होइन, त्यहाँनिर यो व्हिलचेयर फस्छ, व्हिलचेयर फसेपछि अब निकाल्न सक्दैन धेरै। अनि अब गाडीहरू अब रोडमा हिँड्नुपर्ने हुन्छ, रोडमा गाडीहरू छेउछेउमा आइरहेको हुन्छ, गाडीहरूले हानिदिन सक्छ, त्यही अब त्यो समस्याहरू हो, धेरै समस्या छ।
पाटनका 28 वर्षीय रोहल देउलाको समस्या पनि उस्तै छ। सडक र पेटीबीच व्हिलचेयर चढाउने ठाउँ नै छैन। तीव्र गतिका गाडीहरूले दिने त्रास त झन शब्दमा वर्णन नै गर्न सकिन्न।
अपाङ्ग मैत्री नहुनाको कारणले चाहिँ हाम्रो त्यो खुट्किला चढ्नलाई एकदम गाह्रो छ। बाटोमा यस्तो मेन रोडबाट जाँदाखेरि चाहिँ हामीलाई यो बसहरूले गाडीहरूले टच गर्छ कि ठक्कर दिन्छ कि भनेर एकदम डर लाग्छ होइन। गाडीमा चढेर जाउँ भन्दाखेरि अब बसलाई रोक्दा यसरी हात देखाउँदाखेरि चाहिँ बसहरू रोक्न मान्दैन।
एक त सडक अपाङ्ग मैत्री छैन, त्यसमाथि ठाउँ ठाउँमा उप्किएका पिच, भत्किएका पेटी र खाल्डाखुल्डी। बानेश्वरमा रहेको यो जेब्रा क्रसिङलाई नै हेरौँ। खुड्किला चढे बराबर हुने यो सडकमा अपाङ्गता भएकाहरूले कसरी वारपार गर्नु? व्हिलचेयर प्रयोगकर्ता मात्र होइन, दृष्टिविहीनहरूले समेत सडकमा अपाङ्ग मैत्री संरचना नहुँदा साह्रै शास्ति भोगिरहेका छन्।
एउटा हिँडडुलमा एउटा हामीलाई समस्या पर्छ। जस्तै हाम्रो यो नेपालमा भएका अधिकांश सडकहरू चाहिँ अपाङ्ग मैत्री छँदै छैनन्।
र अहिले चाहिँ यो काठमाडौँ उपत्यकाको केही ठाउँहरूमा चाहिँ यो टेक्टाइल राखिएको छ दृष्टिविहीन भएका व्यक्तिहरूलाई हिँडडुल गर्न सजिलो होस् भनेर। तर यो बनाइएका टेक्टाइलहरू पनि चाहिँ आवश्यक मापदण्ड पुरा नगरिकन बनाएको हुँदाखेरि चाहिँ पुरै हामी 100% टेक्टाइलमै भर पर्न सक्दैनौँ।
अपाङ्गता भएका व्यक्तिका लागि भन्दै सरकारले सडकदेखि होटेलसम्म यस्तो र उस्तो हुनुपर्ने कागजी मापदण्ड बनाएको छ। तर काठमाडौँको आधुनिक भनिने यही मूल सडकमा कार्यान्वयन गरिएको छैन भने अन्यत्रको झन के होला? कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा कृपाल गौतम, काठमाडौँ।
मुलुकको संसदीय अभ्यासबारे विद्यार्थीहरूलाई जानकारी गराउने उद्देश्य माध्यमिक तहको पाठ्यक्रममा राखिएको छ। यसले विद्यार्थीमा संसदीय व्यवस्था र सदनको कारवाहीप्रति चासो बढाइदिएको छ। संघीय संसद भवन अवलोकनमा आएका विद्यार्थीले कक्षा कोठाको पढाइभन्दा प्रत्यक्ष अवलोकनबाट प्रभावकारी सिकाइ भएको अनुभव सुनाए।
पाठ्य पुस्तकमा पढेको र टेलिभिजनहरूमा देखिएको संसद बैठकमा सहभागी हुन पाउँदा विद्यार्थीहरू निकै दङ्ग देखिए।
हामीले टेक्स्ट बुकमा पढेको भन्दा चाहिँ धेरै छुटेर धेरै ठुलो रमाइलो लाग्यो। हामीले टेक्स्ट बुकमा पढ्न पाएर अझ प्र्याक्टिकल गर्न पाएर हामी धेरै हर्षित छौँ। यस्तै अवसर चाहिँ अब सबै स्कुलको स्टुडेन्टहरूलाई दिन पाए तिनीहरूको डेभलपमेन्टमा सजिलो हुन्थ्यो।
भ्रमणमा आएका विद्यार्थीहरूले संसदीय व्यवस्थाप्रति पनि संसदको सञ्चालन देख्न पाउँदा आफूहरूको ज्ञान बढेको विद्यार्थीको अनुभव छ।
पार्लियामेन्ट भनेको चाहिँ अब सांसदहरू सबैजना बसेर अनि लहरू बनाउने, कन्स्टिट्युसन एमेन्ड गर्ने ठाउँ। यहाँ आएर धेरै नलेज पनि पायो, अब हामीलाई इक्जामहरूमा पनि हेल्प हुन्छ, राम्रो लाग्यो, रमाइलो लाग्यो।
अवलोकन भ्रमणमा सहभागी विद्यार्थी भन्छन्, सुन्नु र हेर्नुमा धेरै फरक रहेछ संसद। सबै विद्यार्थीलाई संसद भ्रमणको अवसर दिनुपर्छ।
सबैजना यस्तै गरी भोट गरेर आएको सबैजना कलेक्टेड पिपुलहरू चाहिँ यहाँ आएर जम्माएर आफ्नो भनाइहरू प्रस्तुत गरिन्छ। सुन्नु र देख्नुमा धेरै नै फरक पर्दो रहेछ भन्ने आज थाहा पाइयो।
नयाँ पुस्तालाई जनमतको सर्वोत्तम अभिव्यक्ति संसदको भ्रमण गराउनु आफैमा सकारात्मक कुरा छ। यसले एकातर्फ विद्यार्थीहरूलाई सैद्धान्तिक सँगसँगैको ज्ञान प्राविधिक रूपमा प्राप्त हुनेछ भने अर्कोतर्फ आफ्नो देशले अवलम्बन गरेको प्रजातान्त्रिक शासन प्रणालीबारे ज्ञान पनि हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथ डिपी उपाध्याय, काठमाडौँ।
सरकारको नीति तथा कार्यक्रम र बजेट आएपछि सेयर बजारमा आशा जगाउँछ कि भनेर प्रतीक्षामा रहेका लगानीकर्ता केही दिन यताको लगातारको सेयर गिरावटले थप निराश भए। हकप्रद र बोनस सेयरको आधार मूल्यमा लाभकर लाग्ने व्यवस्थाको जानकारीसहित आन्तरिक राजस्व विभागले आइतबार सेयर दलाल कार्यालयहरूलाई गरेको पत्राचारले सेयर बजार झनै अस्थिर बनेको छ।
आगामी वर्षको बजेट सार्वजनिक भए लगत्तै आइतबार आन्तरिक राजस्व विभागले पुँजीगत लाभ करको गणना विधि परिवर्तन सहितको पत्र धितोपत्र व्यवसायीलाई दियो। जसअनुसार हकप्रद र बोनस सेयरको आधारभूत मूल्य 100 रुपैयाँ मान्दै त्यसभन्दा माथिको मूल्यमा कारोबार भए पुँजीगत लाभ कर तिर्नुपर्ने भयो। लाभ करको नयाँ व्यवस्थापछि सेयर किन्ने भन्दा बेच्ने धेरै भए। त्यसैले आइतबारदेखि बजारमा निकै गिरावट आयो। नयाँ व्यवस्थाले सेयर किनेको मूल्यभन्दा कम मूल्यमा बेचे पनि कर लाग्ने स्थिति सिर्जना गरेको लगानीकर्ताहरूको भनाइ छ।
लगानीकर्ताले नोक्सानीमा कर तिर्नु हुँदैन भन्ने हो। हामी लगानीकर्ताले हाम्रो लगानीभन्दा एक रुपियाँ पनि बढी पैसा कमायौँ भने राज्यलाई ट्याक्स तिर्नुपर्छ। त्यो विषयमा हामी एकदमै जानकार छौँ। तर कुनै पनि व्यक्ति अथवा संस्थाले नकमाएको रकममा ट्याक्स तिर्नुहुन्न भन्ने मात्रै हाम्रो मान्यता हो। आज।
लाभ करका विषयमा लगानीकर्ताहरूले सरकारी अधिकारीहरूलाई भेटेर छलफल गरे पनि निष्कर्षमा पुग्न सकेन, जसका कारण सोमबार पनि नेप्से परिसूचक 5 अङ्कले घट्यो। यसबाहेक बजेटले सेयर कारोबारमा पुँजीगत लाभ कर 5%बाट बढाएर 7.5% पुर्याएको छ। बजेट मार्फत सरकारले मूल्य अभिवृद्धि करको दुविधा हटाए पनि लाभ कर बढाएर लगानीकर्तालाई निराश बनाएको आरोप उनीहरूको छ।
नीति र कार्यक्रमदेखि लिएर श्वेतपत्र र त्योभन्दा अगाडि जाने हो भने वाम सरकार, त्योभन्दा अगाडि जाने हो भने विभिन्न कुराले चाहिँ अपेक्षा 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 अपेक्षै अपेक्षामा यो बजार चल्दै गयो। र अब यो भएपछि बढ्छ, यो भएपछि बढ्छ, यो भएपछि बढ्छ बढ्छ भन्दै जुन अपेक्षा लिएर बढ्दै गयो। तर अनि खास गरी बजेटमा आइसके पछाडि पुँजीगत लाभ करलाई झन् 50% वृद्धि गर्ने निर्णय आएपछि चाहिँ अब झन् अब अपेक्षा चाहिँ उसमा गयो, निराशामा बदलियो।
सामान्यतः सेयर बजारलाई सरकार तथा अन्य राजनीतिक अवस्थाले लिने कदमपछि तत्काल प्रतिक्रियात्मक सङ्केत दिने क्षेत्रका रूपमा लिने गरिन्छ। तर स्थिर र बलियो भनिएको सरकारले ल्याएको नीतिले सेयर बजारले अझै अन्यल झेल्ने देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दिवाकर पन्त, काठमाडौँ।
संघीयता भने पनि केन्द्रले प्रदेशलाई दिने बजेटमा कन्जुस्याई गरेको प्रदेश मुख्यमन्त्रीहरूको आरोपको अर्थमन्त्री युवराज खतिवड़ाले प्रतिवाद गरेका छन्। आज कान्तिपुर टेलिभिजनको फायर साइडमा कुराकानी गर्दै अर्थमन्त्री खतिवड़ाले सीमित स्रोतका बीच केन्द्र सरकारको दायित्व बढी भए पनि राजस्व बाँडफाँडसँगै अनुदान पनि दिएर वित्तीय हस्तान्तरणमा कन्जुस्याई नगरिएको दावी गरे।
राजस्व बाँडफाँडमै 152 अर्ब स्रोत त तलै गएको छ नि स्थानीय र प्रदेशमा। अनि तपाईँले राजस्व पनि तल दिने, अनि त्यसपछि सशर्त अनुदान र समानीकरणको लागि पनि पैसा तल पठाउनु हुँदाखेरि तल त राम्रै प्याकेज छ, तर राजस्वको स्रोत पनि हामीलाई देऊ अनि बजेट पनि सबै हामीलाई देऊ भने सङ्घको सरकारले चाहिँ त्यो कसरी त्यो आफ्नो दायित्व पुरा गर्ने, न्यूनतम दायित्व है।
मन्त्री भएदेखि नै सेयर बजारप्रति अनुदार रहेको टिप्पणी खेपिरहेका खतिवड़ाले बजेटमा व्यवस्था भएको पुँजीगत लाभकरमा दुविधा भए त्यसलाई सहजीकरण गर्न तयार रहेको बताएका छन्।
पुँजीगत लाभ कर चाहिँ अहिले हामीले धेरै क्षेत्रमा लगाएका छौँ, त्यसमा केही अन्यल उत्पन्न भएको हुनसक्छ हिजो आज। त्यो अन्यल भनेको चाहिँ कसैको सेयर भ्यालुमा अब का चाहिँ भनौँ राइट सेयर पायो, 100 रुपियाँकै सेयर आयो, त्यो सेयरको अहिले बजार मूल्य 900 छ भने मूल्य त्यसको चाहिँ पुँजीगत लाभ कर लिने कि नलिने भन्ने विषयहरूमा अलिकति अन्यल भएको छ जस्तो मैले बुझेँ। त्यसलाई हामी मिलाउँछौँ, कसरी मिलाउनु पर्ने हुन्छ त्यो मिलाउँछौँ।
अर्थमन्त्री खतिवड़ासँग गरिएको कुराकानी आजै बेलुकी 9 बजे कान्तिपुर टेलिभिजनको फायर साइडमा प्रसारण हुनेछ।
नवउद्यमीहरूले उद्यमशीलताको विकासका लागि बजारीकरण र पूर्वाधार विकासमा जोड दिएका छन्। उद्योग मन्त्रालय मातहतको औद्योगिक व्यवसाय विकास प्रतिष्ठानले आयोजना गरेको कार्यक्रममा नवउद्यमीहरूले लगानी र पूर्वाधार विकासमा जोड दिएका हुन्।
प्रदर्शनीमा नव उद्यमीहरूले नागरिकले भोगेका समस्या र तिनका समाधानका उपाय र त्यससँग जोडिने व्यापारबारे छलफल गरेका थिए। सार्वजनिक यातायात क्षेत्रमा रहेको व्यथिति अन्त्य गर्नका लागि नव उद्यमीहरूले कार्डको व्यवस्था सुरु गर्न सकिने भन्दै त्यसको उपयोगिताबारे सरकारी अधिकारी र मेलामा सहभागीलाई आश्वस्त पार्न खोजेका थिए।
यसमा हामीले मेम्बरसिप कार्ड लिनुपर्ने हुन्छ, यसमा रिचार्ज गर्ने र हामीले बसमा चढेपछि हामीले डिभाइसमा ट्याप गर्ने, ओर्लिने बेलामा ट्याप गर्ने। अब त्यही अनुसार इनिसियल डेस्टिनेसन र फाइनलबाट क्यालकुलेट भएर यहाँबाट ब्यालेन्स डिडक्ट हुनेछ अनि त्यसरी हाम्रो यात्रा सजिलो हुनेछ। हामीले सहचालकसँग दिनदिनै अब चेन्जहरूको लागि झगडा पनि गर्नुपर्ने छैन।
प्रदर्शनीमा सूचना प्रविधि र सफ्टवेयरमा मात्र होइन, नयाँ उद्यमीहरूले मौलिकता हराउँदै गएको नेपाली संस्कृतिको संरक्षणका उपाय समेत निहालेका छन्। ढाकाका जुत्तादेखि नवजात बच्चाका लागि उपयोगी मौलिक कपडाका स्टलले पनि धेरैको ध्यान खिचेको थियो।
यहाँको डिजाइन चाहिँ हाम्रो कल्चरल एडिसनको डिजाइन हो, जसमा चाहिँ हाम्रो पूर्वेली पाल्पाली ढाका, तामाङ श्यामा कपडा र नेवारी लव कपडाले बनेको छ होइन। अहिलेको लागि चाहिँ हाम्रो मेन फोकस चाहिँ हाम्रो लोकल इकोनोमीलाई चाहिँ इम्पावर गर्नु हो।
नेपाली खानाको स्थान पिज्जा र बर्गरले लिइरहेका बेला खिरको रेस्टुरेन्ट खोल्नेदेखि कर्णालीका खाद्य उत्पादनका पसल खोल्नेसम्म नव उद्यमीहरूको सोच छ।
जुन चाहिँ विदेशी खानाहरूले अहिले मार्केट लिएको स्थितिमा त्यसमा चाहिँ हाम्रो नेपाली खाना चाहिँ किन नजाने भन्ने कन्सेप्टले चाहिँ हामीले चाहिँ खिरलाई पनि तिनीहरूसँगै कम्पिटिसन गराएर ग्लोबल मार्केटमा जाने उद्देश्यका साथ चाहिँ हामीले यो खिर क्याफे चाहिँ स्टार्ट गर्न लागेका हौँ।
नव उद्यमीहरूले उत्पादन गरेका वस्तु र नवीनतम सोचबारे प्रचार प्रसार गर्न काठमाडौँमा नव उद्यमी प्रदर्शनी आयोजना गरिएको थियो।
इन्भेस्टरहरूसँग नेटवर्क पाइरहेको हुँदैन। यो प्लेटफर्मले चाहिँ हामी त्यो सबै मान्छे, सबै विभिन्न क्षेत्रका इन्भेस्टर, मेन्टर, बिजनेस एक्सपर्ट होइन, अनि कस्टमर नै हुनसक्छ होइन, त्यो सबैलाई बोलाएर चाहिँ उहाँले चाहिँ रियल टाइम एक्सपिरियन्स, एउटा बिजनेस कोचिङकै सेसन हो हुन चाहिँ यो।
देशमै, देशबाट बाहिर जान नपरोस् भन्ने त्यो ध्येय लिएर पनि उहाँहरू सबै अगाडि बढ्ला भन्ने हामीले आशा लिएर उनीहरूलाई अगाडि बढाउने प्रयासमा छौँ।
स्वदेशमा उद्यमशीलता विकासका लागि ग्रामीण तहसम्म यस्ता कार्यक्रमको खाँचो छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुमन पन्थ, काठमाडौँ।
अब जनताको आवाज हामीले आज चितवन खास गरी काठमाडौँका युवा उद्यमीलाई सोधेका छौँ, नयाँ व्यवसाय सुरु गर्न के कस्तो कुराले प्रोत्साहन गरेको छ?
जनताको आवाज।
मैले मेरो वस्तुको मूल्य नै निर्धारण गर्न सक्ने अथवा मैले मेरो वस्तु बिक्री गरेर म यति मुनाफा गर्छु, म यसरी सस्टेन हुन्छु भन्ने नै कल्पना गर्न सक्ने ठाउँ छैन। यस्ता प्रत्याभूतिहरू जबसम्म राज्यले गराउन सक्दैन, युवाहरूलाई काम गर्ने जोस जाँगरहरू अत्यन्त कमजोर छ।
विद्युत लाइन क्षेत्रदेखि लिएर हरेक क्षेत्रहरू चाहिँ तपाईँको सहज के छिटो उपलब्ध गराइदिँदाखेरि चाहिँ अलिकति सजिलो हुन्थ्यो।
हामीले धाइरहनुपर्छ धेरै ठाउँमा, जस्तै अब घरेलुमा आउनु पर्यो अथवा प्यानमा के अरे उ गर्न जानु पर्यो, त्यसको लागि चाहिँ हामीले लाइनमा बस्नु पर्यो, यो गर्नु पर्यो, त्यो ठिकै छ। तर हाम्रो काम एक दिनको लागि भनेर 10 दिन 15 दिन हिँडिरहनु पर्यो, त्यसको लागि अलिकति अब सिस्टमेटिक हुनु पर्यो।
नेपालमै धेरै सम्भावना छ होइन, अनि नेपालमा चाहिँ धेरै कुरा गर्न सकिन्छ, स्पेसली एग्रिकल्चरको फिल्डमा हामीसँग अब क्लाइमेटदेखि लिएर त्यो कुराहरूले हामी अलरेडी नै रिच छौँ।
कृषि प्रधान देश भनेर बसिरहेछ, तर अहिले कृषकहरूलाई पनि अलिक पीडा मर्का बुझिरहेछ। म चाहिँ अब कृषि पेसामा नभएर पनि होइन, यसलाई चाहिँ कसरी हामीले चाहिँ राम्रोसँग मोडर्नाइज गरेर कसरी चाहिँ डेभलप गर्न सकिन्छ भनेर चाहिँ विचारमा चाहिँ हामीले सुरु गर्न खोजेको।
सस्तो रूपमा चाहिँ कर्जा बाली गर्ने।
7 लाखसम्म दिने भनेको छ होइन। अब पढ्नेको लागि भनेर लिने, व्यवसाय गर्दाखेरि पनि भयो होइन। अब त्यो तिरेन भने मात्रै सरकारले केही गर्ने भनेको छ, नभए न्यूनतम ब्याजमा 5% ब्याजमा दिइरहेको छ। त्यसले गर्दा व्यवसाय गर्न सजिलै हुन्छ।
क्षमताको सर्टिफिकेटको आधारमा चाहिँ बिना धितो लोन प्रवाह गर्नु पर्यो।
कसैलाई करोडौँ रुपियाँ पनि दिइराख्नु भएको छ ब्याङ्कहरूले, अरू कसैलाई चाहिँ म आफू काम गर्छु भन्ने मान्छेलाई सहज तरिकाले ब्याङ्कले दिएको अवस्था चाहिँ छैन।
अब लागौँ अन्तर्राष्ट्रिय समाचारतर्फ। ग्वाटेमालाको राजधानीबाट दक्षिण पश्चिममा फुएगो ज्वालामुखी विस्फोट हुँदा 25 जनाको मृत्यु भएको छ भने 300 भन्दा बढी घाइते भएका छन्। राजधानीदेखि 40 किलोमिटरको दूरीमा भएको ज्वालामुखी विस्फोटमा निस्केको लाभा मानव बस्तीसम्म पुगेको हो। ज्वालामुखी विस्फोटमा निस्केको लाभा एल राडेओ गाउँबाट नदी जस्तै गरी बगेको राष्ट्रिय विपद व्यवस्थापन सङ्घले जनाएको छ। लाभाका कारण गाउँ समेत पुरिएको बताइएको छ। उद्धारकर्मी गाउँसम्म पुग्ने अवस्था नरहेको र अझै धेरै नागरिकहरू पुरिएको आशंका गरिएको छ। त्यसैगरी राजधानी ग्वाटेमाला सिटीको लाउरोरा विमानस्थल लाभाको खरानीले भरिएपछि बन्द भएको छ। राष्ट्रपति जिम्बे मोरालेसले राष्ट्रिय आपतकालीन उद्धार सुरु गरिसकिएको बताएका छन्। यो ज्वालामुखी विस्फोट सन् 1974 पछि सबैभन्दा ठूलो भएको बताइएको छ। पहिलो संस्करणमा अपार सफलता पाएको रेडियो कान्तिपुरले रेडियो अन वेल्सको दोस्रो संस्करणमा एनआइसी एसिया ब्याङ्क र मेरोजब.कमको साथ पाएको छ। आज थापाथलीमा आयोजित पत्रकार सम्मेलनमा साउन 28 गतेदेखि दोस्रो संस्करण सुरु गर्ने रेडियो कान्तिपुरले जनाएको छ। श्रोतासँग थप नजिकको सम्बन्ध स्थापित गर्ने उद्देश्यले नेपालको सातै प्रदेशका 12 स्थानमा विशेष साङ्गीतिक कार्यक्रम गरिने रेडियो कान्तिपुरले जानकारी गरायो। कार्यक्रम झापाको बिर्तामोडबाट सुरु भएर दमक, इटहरी, धरान, विराटनगर, वीरगञ्ज, नारायणगढ, बुटवल, धनगढी, नेपालगञ्ज, पोखरा, सुर्खेतसहित काठमाडौँमा आएर समापन हुनेछ। कार्यक्रममा चर्चित गायक गायिका र कलाकारहरूको सहभागिता रहने रेडियो कान्तिपुरका स्टेसन म्यानेजर दिनेश ऋषिले बताए।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, मठ मन्दिरको आम्दानी खर्च व्यवस्थित गर्न के गर्नु पर्ला? ए दान भेटीको लगत राख्ने, बी लेखा परीक्षण गर्ने। जनमतको अन्तिम परिणाम यस्तो छ, ए दान भेटीको लगत राख्नेमा 45% र बी लेखा परीक्षण गर्नेमा 55%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, साक्षरता अभियान प्रभावकारी बनाउन के गर्नु पर्ला? ए व्यवस्थित सिकाइ, बी अभिभावकको सचेतना बढाउने र सी नियमित अनुगमन। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। विभागीय टिम सशस्त्र प्रहरीको एपिएफ क्लब प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ भने प्रदेश 5ले अन्तिम 4को यात्रा बलियो बनाएको छ। आज भएको खेलमा प्रदेश 5ले प्रदेश 3लाई 30 रनले हरायो भने एपिएफले प्रदेश 2लाई 96 रनले पराजित गर्यो। किर्तिपुर क्रिकेट मैदानमा भएको खेलमा ओपनर सुभाष खकुरेल र प्रदीप ऐरीको शतकसँगै एपिएफले 50 ओभरमा 339 रन बनाएको थियो। टस जितेर पहिले ब्याटिङ गरेको एपिएफले पहिलो विकेटका रूपमा अनिल शाहलाई 3 रनमै गुमाएको थियो, तर दोस्रो विकेटका लागि सुभाष र प्रदीपले 231 रनको दरिलो साझेदारी गरे। सुभाषले 103 रन बनाउने क्रममा 130 बलमा 6 चौका र 2 छक्का प्रहार गरे। उनलाई दरिलो साथ दिएका प्रदीपले विस्फोटक 158 रन बनाए। घरेलु एक दिवसीय क्रिकेटमा अहिलेसम्म कै व्यक्तिगत उच्च स्कोर बनाएका प्रदीपले 135 बलमा 13 चौका र 8 छक्का प्रहार गरे। यस्तै पृथ्वी बास्कोटाले 29 र मोहन कार्कीले 16 रनको योगदान गरे। जवाफमा बलियो सुरुवात गरेको प्रदेश 2ले पहिलो विकेटका लागि 73 रनको साझेदारी गरेको थियो, तर भारी वर्षा भएपछि खेल केही बेर रोकिन पुग्यो। त्यसपछि डकवर्थ एन्ड लुइसको नियमका आधारमा उसले 28 ओभरमा 202 रनको नयाँ लक्ष्य पायो। वर्षापछिको खेलमा भने प्रदेश 2 पूर्ण रूपमा धराशायी बन्यो। उसले स्कोरबोर्डमा अरू 25 रन जोड्दा 8 विकेट खेर फाल्यो। ओपनर हरिशङ्कर शाहले 38 र सुरज पटेलले 34 रन बनाउनु बाहेक बाँकी खेलाडी एकपछि अर्को रूपमा पेभिलियन फर्किए। प्रदेश 2लाई कम स्कोरमा रोक्न करण केसी र बसन्त रेग्मीले 3-3 विकेट लिए। यता मूलपानी मैदानमा भएको खेलमा टस जितेर पहिले ब्याटिङ गरेको प्रदेश 3ले 44 ओभर 5 बलमा 152 रन बनायो। उसका लागि भूपेन्द्र थापाले 46 तथा कप्तान जितेन्द्र सिंह ठकुरीले 18 रनको योगदान गरे। यस्तै रूपेश श्रीवास्तवले 21 रन बनाउँदा बाँकी खेलाडी एकपछि अर्को रूपमा पेभिलियन फर्किए। प्रदेश 5का लागि लाल अधिकारीले 4 विकेट हात पारे। जवाफमा प्रदेश 5ले 89 रनमा 3 विकेट गुमाउँदा वर्षाले खेल सम्भव नभएपछि डकवर्थ एन्ड लुइसको नियमका आधारमा उसले 20 ओभर 5 बलमा 60 रनको लक्ष्य पाएको थियो, जुन उसले पुरा गरिसकेको थियो। उसको जितमा सन्दीप सुनारले 38 तथा शङ्कर राणाले 19 र कप्तान शक्ति गौचनले 15 रन बनाए। नेपाल भलिबल सङ्घको आयोजनामा आजदेखि सुरु भएको राष्ट्रिय महिला क्लब भलिबल प्रतियोगिताको पहिलो दिन विभागीय टिम नेपाल पुलिस क्लब र एपिएफ क्लब तथा पद्मोदय युवा क्लब विजयी भएका छन्। त्रिपुरेश्वरस्थित राष्ट्रिय खेलकुद परिषदको कवडलमा आजबाट सुरु भएको प्रतियोगिताको उद्घाटन खेलमा पुलिसले न्यू डायमन्ड एकाडेमीलाई 3-1 को सेटमा हरायो। पहिलो सेट न्यू डायमन्डले 25-21ले जिते पनि दोस्रो सेटमा न्यू डायमन्डका खेलाडीबीच तालमेल नमिल्दा पुलिसले 25-11ले आफ्नो पक्षमा पार्यो। तेस्रो सेटमा पनि पुलिसले सुरुवातदेखि नै लिड गर्दै न्यू डायमन्डलाई 25-23ले हरायो। चौथो सेटमा पुलिसले उत्कृष्ट प्रदर्शन गर्दै न्यू डायमन्डलाई 25-21ले पराजित गर्यो। आजै भएको दोस्रो खेलमा पद्मोदय युवा क्लबले जाउलाखेल भलिबल ट्रेनिङ सेन्टरलाई 3-0 को सेटमा हरायो। पद्मोदयले जाउलाखेल भलिबल सेन्टरलाई 25-14, 25-16 र 25-22 को सेटमा पाखा लगायो। यस्तै तेस्रो खेलमा एपिएफ क्लबले त्रिभुवन आर्मीलाई 25-14, 25-20 र 25-13 को सोझो सेटमा हराएर लिगको पहिलो खेलमा जित निकाल्न सफल भयो। 6 टिमको सहभागिता रहेको प्रतियोगिताको विजेताले 2 लाख र उपविजेताले 1 लाख तथा तेस्रो हुनेले 50,000 रुपियाँ हात पार्नेछन्। अब प्रसङ्ग विश्वकप फुटबलको। भनिन्छ सहज बाटो कहिल्यै याद हुँदैन, तर जब अप्ठ्यारो बाटो छिचोल्दै गन्तव्यमा पुगिन्छ त्यसको महत्त्व विशेष हुन्छ। क्रोएसियन टिमका लागि पनि रुस विश्वकप सङ्घर्षपूर्ण छनौट यात्रा तय गर्दै प्राप्त गरेको सफलता हो। पाँचौं पटक विश्वकप खेल्ने लागेको क्रोएसियालाई सेमिफाइनल पुग्नुपर्ने दबाब छ।
युरोपियन प्लेअफमा ग्रिसलाई समग्रमा 4-1 गोलले पराजित गर्दै क्रोएसियाले रुस विश्वकपमा स्थान सुरक्षित गरेको थियो। उसले सन् 1998 को फ्रान्स विश्वकपमा डेब्यू गरेको हो। क्रोएसिया पहिलो सहभागितामा नै विश्व फुटबलमा आफूलाई स्थापित गर्न सफल भयो। उसले क्वार्टर फाइनलमा जर्मनीलाई 3-0 गोलले पराजित गरेर सनसनी नै मचायो। नेदरल्यान्ड्सलाई हराएर तेस्रो स्थान हात पार्दा क्रोएसियामा फुटबल फिभर उच्चतम बिन्दुमा पुगिसकेको थियो। यही विश्वकपबाट प्रभावित भएर राष्ट्रिय टिमको जर्सी लगाउने सपना देखेका लुका मोड्रिच अहिले क्रोएसियन टोलीको कप्तान हुन्। 1998 को टिम लाइन नै अहिलेसम्म क्रोएसियन फुटबलमा गोल्डेन जेनेरेसन मानिन्छ, किनकि त्यसयता 2008 र 2016 को युरोकपमा बाहेक सबै ठूला प्रतियोगितामा उसले समूह चरण पार गर्न सकेन। अझ 2010 को विश्वकपमा त छनौट नै हुन सकेन। त्यसैले अहिलेको टिम समर्थक र सञ्चार माध्यमबाट समेत दबावमा छ। छनौट चरणमा समूहको तेस्रो स्थानमा झरेपछि प्रशिक्षक एन्टे चाचिच निकै लोकप्रिय बने। त्यसपछि फुटबल संघले उनलाई बर्खास्त गर्दै जेलातको डालिचलाई 2017 अक्टोबरमा टिमको केयरटेकरमा नियुक्त गरियो। सेप्टेम्बरमा संघले डालिचलाई नै मुख्य प्रशिक्षकमा घोषणा गरेपछि भने टिमले गति लियो। फलस्वरूप प्लेअफका लागि छनौट हुँदै रुस यात्रा पक्का गरियो।
1991मा युगोस्लाभियाबाट स्वतन्त्र भएपछि क्रोएसियाले दशौं पटक ठूलो प्रतियोगिताको फाइनल चरण खेल्दैछ। देशका फुटबल पण्डितको भनाइअनुसार अहिलेको क्रोएसियन टिम 1998 पछिकै बलियो छ, जसले फेरि एकपटक अर्जेन्टिना, आइसल्यान्ड र नाइजेरिया जस्ता सक्षम टिमको बोझ उठाउनु पर्नेछ। टिममा अनुभवी प्लेमेकर मोड्रिच छन्। उनलाई भर्सटाइल मिडफिल्डर इभान राकेटिच र उत्कृष्ट स्ट्राइकर मारियो मान्डजुकिकले साथ दिनेछन्। आइतबार भएको मैत्रीपूर्ण खेलमा ब्राजिलसँग हारे पनि क्रोएसियाली टिम पोटेन्सियल देखिएको थियो। समूह डीमा रहेको क्रोएसियाले पहिलो खेल 16 जुनमा नाइजेरिया, 21मा अर्जेन्टिना र 26मा आइसल्यान्डसँग खेल्नेछ।
कान्तिपुर खेलकुद समाचार अहिले यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।